तपाईहरूले जसलाई ठुलो मान्छे भन्नुहुन्छ, ठुलो पदमा पुगेको पुर्याउनु भएको छ, ती मान्छेहरूको अलिकति पनि नैतिकताको पाटोलाई कोट्याएर हेर्नुहोस्, ती मान्छेहरू समाजमा बस्न लायक मान्छेहरू छैनन्। त्यस्ता मान्छेहरूले सरकार चलाएको छ, त्यस्ता मान्छेहरूले सिंहदरबार भरिएको छ, त्यस्ता मान्छेहरू संसद भवनमा भरि भराउ छन् सांसदहरू, जसले कानुन के बनाउनु पर्ने हो थाहा छैन। अहिले मैले भनिहालेँ नि, देशको प्रधान न्यायाधीश नियुक्ति गर्ने निकाय संवैधानिक परिषदले बैठक बोलाउने र प्रधान न्यायाधीशको सिफारिस गर्ने कानुन नै छैन, खारेज गरिएको छ। एमालेका जाज्वल्यमान नेता भनेर चिनिनुभएका भीम रावलजी पार्टीबाट निष्कासित हुनुभएको छ। म यो मञ्चबाट भन्न चाहन्छु, भीम रावलजी निस्कनु त भयो, निस्किसके पछाडि अब के गर्ने हो? भीम रावलजीले पनि यो सहकारीको समस्याको सन्दर्भमा आफ्नो धारणा के हो राख्नुपर्ने बेला हो। तपाईहरूसित भीम रावलजी पनि मिलेर आउनुपर्छ, जसरी हामी मिलेर सामेल भएका छौँ। उहाँहरू आउन सक्नुहुन्न यदि भने उहाँहरू निकालिनै पर्ने पो अवस्थाको मान्छेहरू हुनुहुन्थ्यो कि भनेर हामीले सोच्नुपर्ने अवस्था आउन सक्छ। सरकार यति व्यथितिमा चलेको छ कि अदालतमा कहीँ न कहीँ एउटा ढुकढुकी छ भनेर हामी अदालतप्रति विश्वस्त छौँ र लानुपर्ने तपाईँहरूको मुद्दा पनि हामीले त्यहीँ लिएर गएका छौँ। आदेश केही हदसम्म भएको छ, त्यो आदेशलाई छल्नको लागि यो विधेयक सरकारले ल्याएको छ। कृत्य चाहिँ नभनिहालौँ यो विधेयकलाई। यो विधेयक जहाँबाट अनुमोदन भयो, हिजोको अङ्गीकृत नागरिकतालाई प्रश्रय दिने र यो मूलवासी नागरिकहरूलाई अल्पमतमा पार्ने गरिकन आएको विधेयक राष्ट्रपतिज्यूबाट कृत्य गरेर ल्याइएको हो। त्यो कृत्य गरेर ल्याइएको विरुद्धको मुद्दाहरू पनि त्यत्तिकै छन्, हामीहरू उठाइ नै राखेका छौँ, हामीहरू चुप लागेर बसेका छैनौँ। र आज हिजो हरिकृष्णको पालामा अवैधानिक रूपमा भएको नियुक्ति र त्यस पछाडि विश्वम्बर श्रेष्ठको पालामा भएको पनि अवैधानिक नियुक्तिको विरुद्धमा म आफैले निवेदन लिएर गएको छु, रिट निवेदन। त्यो असंवैधानिक प्रधान न्यायाधीशको नियुक्तिलाई बदर गर्नुपर्छ भनेर। र त्यही कानुन नभएको अवस्थामा, कानुनले नमिल्ने अवस्थामा फेरि अहिलेको प्रधान न्यायाधीशज्यूको पनि नियुक्ति भएको हुनाले हामी पद्धति र कानुनको शासनको खोजीका लागि लड्ने अभियानमा लागेको मान्छेहरू भएको हुनाले कसैलाई छोड्ने वा कसैलाई नछोड्ने भन्ने कुरो रहेन। त्यसकारण व्यक्तिगत रूपमा मैले हामीसँगै वकालत गरेर हिँड्ने साथीहरू नै थियौँ, मेरो कुनै व्यक्तिगत रन्जिस छैन उहाँहरूप्रति, हिजोका साथीहरू प्रधान न्यायाधीशज्यूहरूप्रति पनि र आजको प्रधान न्यायाधीशज्यूसँग पनि। तर हामी कानुनको शासन र पद्धतिको खोजीमा त्यो लडाइँ लडेर हिँड्ने मान्छेहरू भएको।